अभियानको नारा छ जनतासँग माओवादी विशेष रूपान्तरण अभियान, घर घरमा माओवादी, जनजनमा माओवादी। यो बैठक यहाँ उद्घाटन भएको, सुरुवात भएकोमा जानकारी गराउन चाहन्छु।
उलाउनु त हुन्छ नि छोरा, किन?
विकास निर्माणमा भएको समस्यालाई बुझ्ने, हामीले के पहल गर्न सक्छौँ भनेर जनतालाई चाहिँ हामीले जागरुक गराउने र उहाँहरूको समस्याको समाधान दिनको लागि तपाईँहरूसँगै के के गर्न सकिन्छ सल्लाह गरेर अगाडि बढ्ने भनेर पार्टीले हामीलाई पठाएको छ। हाम्रो पार्टीको अध्यक्ष पनि यसै गरेर एउटा वडामा आज पुग्नु भएको छ, भोलि पनि अर्को वडामा पुग्नुहुन्छ। वडा, टोल, गाउँमा प्रत्येक जनताको घरमा पुग्नुहुन्छ। तपाईँहरूले फेसबुक, रेडियो, टेलिभिजनमा हेर्नुहोला, मैले झुटो बोलेको छैन, बुझ्नुभयो नि। त्यस कारणले गर्दा माओवादी केन्द्रको केन्द्रीय सदस्य तपाईँहरूको अगाडि आएको छ, नगरको अध्यक्ष आउनुभयो, वडाको इन्चार्ज आउनु भएको छ, वडाका अरू धेरै साथीहरू पनि आउनुहुन्छ। र यो मैले कुराहरू गर्दै गर्दाखेरि तपाईँहरूले अब म आएँ मात्रै भन्नुभयो, के ल्याएर आउनुभयो भन्ने कुरा गर्नुहुन्छ नि त, होइन? हामीले के ल्याएर आएका छौँ भन्दाखेरि तपाईँहरूले अघि नै सोधेको यहाँ समस्या के छ भन्नुहोस् भनेर सोधेको, तपाईँहरूले धेरै कुरा गर्नुभयो यहाँ, तर दुईजनाले बोल्नुभयो। एकजनाले के भन्नुभयो भने बाटोको हिँड्ने समस्या छ, मूल बाटोमा हिँड्ने समस्या छ, मान्छेहरू हिँड्न छाडे, बाटो भत्कियो, त्यसको सुधार गर्नु पर्यो, पुरानो बाटो भन्नुभएको थियो। त्यो बाटो निर्माण गर्नको लागि मसँग पकेटमा पैसा त छैन, व्यक्तिगत रूपमा बनाउने पनि होइन, तर पार्टीको केन्द्र सरकारले के भनेको छ भने अहिले स्थानीय विकासको लागि स्थानीय पालिकाहरू, वडा सरकारहरूलाई गएर वडा सरकारलाई चाहिँ तल तपाईँहरूले चाहिँ जनताको कामहरू गर्नुहोस्, बाटो निर्माण बनाउनुहोस्। अझ वृद्ध वृद्धाहरूको कुरा छ, हेर्नुहोस् है, अहिले माओवादीलाई के भरम छ भने माओवादीले बुढाबुढीहरूको चाहिँ भत्ता काट्न लाग्यो भनेर चाहिँ हल्ला चलाएको एक खालको हेर्नुहोस् है। अनि तपाईँको चाहिँ एकल महिलाहरूलाई चाहिँ भत्ता नदिने भनेको छ अरे, एकल महिला हुन्छ नि विभिन्न कारणले गर्दा, अनि बुढाबुढीलाई सम्मान गर्दैन गरे भनेर भन्ने कुराहरू छ क्या। अब तपाईँहरू धेरै जेठो नागरिकहरू हुनुहुन्छ, ज्येष्ठ नागरिकहरू हुनुहुन्छ, आमाहरू हुनुहुन्छ, बुवाहरू हुनुहुन्छ, तर तपाईँहरू साँच्चै भन्नुहोस् त, काङ्ग्रेस, एमाले, राष्ट्रिय प्रजातन्त्र पार्टी, राजमो लगायतका पार्टीका नेताहरू गाउँघरमा यसै गरी तपाईँहरूसँग सल्लाह गर्न पनि नआउने, तपाईँहरूको सल्लाह सुझाव पनि नलिने, राम्रा कामहरूलाई नराम्रो भनेर प्रचार गर्दिनँ, तपाईँले हो हो भनिराख्ने दिन कति दिनसम्म त? अब तपाईँहरूले एकदम ख्याल गर्नु होला, ध्यान दिनु होला। अहिले सरकारले के के गरिरहेछ समाचार सुन्नु होला, अरूका कुराहरू पनि बुझ्नु होला र हाम्रो कुरालाई पनि विश्वास गर्नु होला। हाम्रो पार्टीले सबैभन्दा पहिला एक नम्बरमा के भन्नेको छ त भन्दाखेरि बालक र बुढाबुढीको सम्मान गर्नुपर्छ। हामी तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छौँ, गरिबको कुरा, मजदुरको कुरा, दलितको कुरा, महिलाको कुरा, बुढाबुढी र बालबच्चाको कुराहरूमा, मुद्दाहरूमा हामी एक भएर हाम्रो पार्टी जनतासँग साथमा लगेर यो अभियानभरि मात्रै होइन, हाम्रो पार्टीको आन्दोलनको इतिहासभरि हामी तपाईँहरूलाई जहिले पनि साथमा लिएर अगाडि बढ्ने खालको म पार्टी केन्द्रको तर्फबाट विश्वास र प्रतिबद्धता जनाउन चाहन्छु। पार्टीको तर्फबाट मैले यो विश्वास जनाउँदै गर्दाखेरि तपाईँहरू उपस्थित हुनुभएका सबै कमरेडहरू, दाजुभाइ, दिदीबहिनी, बुवा आमाहरूले पनि हामीलाई एउटा खालको विश्वास के जगाउनुहोस् भन्दाखेरि माओवादीका यो अभियानमा साथ दिन हामी तयार छौँ भनेर अभियानमा चाहिँ हामीलाई साथ दिनुहोस्। हात खडा गरेर मुखबाट आवाज निकालेर मैले लगाएका नाराहरूमा तपाईँहरूले चाहिँ साथ दिन तयार हुनुहुन्छ नि? तयार हुनुहुन्छ? ल, त्यो खालको विश्वास जलाउनुहोस्। म तपाईँहरूलाई भन्छु, जनतासँग माओवादी विशेष रूपान्तरण अभियान सफल पारौँ, सफल पारौँ भन्नुहोला। माओवादी केन्द्र जिन्दाबाद भन्छु, जिन्दाबाद जिन्दाबाद भन्नुहोला। मार्क्सवाद लेनिनवाद माओवाद जिन्दाबाद भन्छु, जिन्दाबाद भन्नुहोला। जनताको समस्या समाधान गरौँ भनेर भन्छु, समाधान गरौँ, समाधान गरौँ भन्नुहोला। देशभरि भदौ 16 गतेको अभियान उद्घाटन भव्य रूपमा गरौँ भन्छु, भव्य रूपमा गरौँ भन्नुहोला। तपाईँहरूले वीर सहित लाल सलाम भन्नुहोला। जनतासँग माओवादी रूपान्तरण अभियान भन्छु, सफल पारौँ, सफल पारौँ भन्नुहोला। ठिक छ? ल, जनताका मुद्दाहरूलाई उठाउँ, जनताका मुद्दाहरूलाई उठान गरौँ, जनताका मुद्दाहरूको उठान गरौँ, जनतासँग माओवादी विशेष रूपान्तरण अभियान सफल पारौँ, जनतासँग माओवादी विशेष रूपान्तरण अभियान सफल पारौँ। नेकपा माओवादी केन्द्र जिन्दाबाद, नेकपा माओवादी केन्द्र जिन्दाबाद, मार्क्सवाद लेनिनवाद माओवाद जिन्दाबाद, मार्क्सवाद लेनिनवाद माओवाद जिन्दाबाद। देशभरि भदौ 16 गते अभियानको उद्घाटन गरौँ, देशभर भदौ 16 गते अभियानको उद्घाटन गरौँ, देशभर भदौ 16 गते अभियानको उद्घाटन गरौँ। महान शहीदहरू लाल सलाम, नेकपा माओवादी केन्द्र जिन्दाबाद, नेकपा माओवादी केन्द्र जिन्दाबाद। जनतासँग माओवादी विशेष रूपान्तरण अभियान सफल पारौँ। यो ठाउँका सम्पूर्ण मुद्दाहरू हाम्रो पार्टीले उठाउँछ। तपाईँहरू यो माओवादीको अभियानसँग साथ साथमा रहनुहोला। जुन।